सबै एकदम कलाले भरिपूर्ण साथीहरू, म मात्र बिना कलाको मान्छे हो।
तिम्रो मुटुमा म मात्र छु।
के भो आधी रातमा।
बोल्न भ्याइन भने पनि नझर्की बसला, आँखा लाउलान् कोही अरूले तर्की बसला।
नै, यो चाहिँ फ्यामिलीको लागि हो कि बोयफ्रेन्डको लागि हो? ए, उसको मुटुमा अरे। Hello everyone, good morning, it's your boy Pawan and welcome to my YouTube channel. Hope so तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आज चाहिँ हामी एकदम बिहान बिहान उठेछौँ किनकि आज इक्जाम छ जिकेनको सिकेन। म रेडी भइसकेँ, उता मेरो दोस्त। आमामामामामा, ए खै खै, ओहो।
ओहो।
हेलो।
Good morning.
ए चस्मा चस्मा लाएर केटो अगाडिको भ्लगमा पनि उही साथी हो मेरो रुम पार्टनर। अनि त्यसपछि म पनि थिएँ।
किनभने आज इक्जाम छ नि त, त्यही भएर अब यसो हिरो बन्नु पऱ्यो नि त।
आमा। चस्मा आमा। ल ठिक छ, म पनि अर्कोवाला कालवाला चस्मा ल्याएको थिएँ नेपालबाट, पावरवाला, त्यही लाएर जान्छु अब म पनि है।
व्यवस्थित तरिकाले गएपछि त भइहाल्छ नि।
हो, पेन्सिल है।
पेन्सिल बोक्नुपर्छ।
कटर इरेजर।
सबै।
ब्याग बोक्ने कि नै?
नबोक्नु होला।
नबोक्नु है, पार्कमा जाने होइन आज? आज चाहिँ हामी यहाँको खतरा एउटा फुकुसीमा पार्क भन्ने छ, फुकुसीमा हो कि के हो थाहा छैन, त्यो झर्ना जस्तो छ, त्यो झर्नावाला हेरेको थियौ कि नै?
ओके। देखेको छ तर गएको छैन, टिकट काटेर जानुपर्छ होइन।
हो, अँ, अनि त्यसपछि 200 छ कि कति छ अरे टिकट, अनि त्यसपछि त्यहाँ जान्छौँ मजाले, दुइटा अब दाजुभाइ घुम्छौँ मजाले, इन्जोय।
इन्जोय। ओकिनावा फुकुसी पार्क आज हामी दुईजना इन्जोय हुन्छ है।
ऊ पनि सापकोटा हो, म पनि सापकोटा हो होइन। म कैलालीको सापकोटा, ऊ कहाँको तिमीलाई भन्थ्यौ?
हामी चाहिँ काभ्रेको।
काभ्रेली सम्धि। आज उसको डान्स पनि हेर्नुपर्छ काभ्रेली सम्धिवाला है, देखाउँछौ कि नै?
देखाउँछु मैले, हेर्दै गर्नुहोस् न तपाईँहरूले।
ल। ल अब चाहिँ म पनि चस्मा निकाल्छु अर्को होला। अहिले चाहिँ म निस्किसकेँ इक्जाम दिनलाई, बाटोमा छु। साथी उता ब्याङ्कतिर गएको छ पैसा निकाल्नलाई, किनकि घुम्न जानलाई पैसा पनि चाहियो, त्यही भएर म यहाँ वेट गरिरहेको छु साथीलाई। अब 1 घन्टाको 1.5 घन्टाको इक्जाम छ, 1.5 घन्टा इक्जाम दिएर अनि त्यसपछि घुम्न जाने हो। केटोले फेरि आज पैसा निकाल्दैछ भनी रिच बोय मानै मानाउँछ।
27,949 बाँकी छ।
मजाले इक्जाम सकेर आयो है। अनि ऊ यहाँ पार्कमा साइकल पार्क गरेको थिएँ, त्यहाँ मिल्दैन अरे, त्यही भएर यता यहाँ आएर पार्क गरिरहेको। अब त्यहाँ गएर यसो एकछिन बसेर खानुपर्छ खाने चिजहरू। दिपक खानेकुरा ल्याउन गएको छ, ऊ दोस्तहरू हाम्रो। उयो साथी चाहिँ खतरा गीत गाउँछ, बबाल दामी दामी गीत गाउँछ,
हो साथी, म त फेरि खतरा हो नि त।
यसले चाहिँ गीत चाहिँ खतरा हो क्या गीत गाउने होइन।
दामी सिङ्गर। एउटा गीत पनि सुन्नुपर्छ अहिले। खानेकुरा चाहिँ यहाँ आइसक्यो, दिपकले ल्याएर आइसकेछ। दिपक चाहिँ साइकल उता राख्न गयो। म चाहिँ अहिले यहाँ केटाहरूलाई, ए केटाहरू भन्छु कि साथीहरूलाई, इक्जाम कस्तो छ भनेर, आजको इक्जाम कस्तो भनेर सबैलाई सोध्दैछु। आजको इक्जाम कस्तो भयो तिम्रो?
आजको एकदम सोचेको भन्दा पनि धेरै राम्रो भयो। त्यसैको कारणले सबै तोमर दाजुहरूसँग चाहिँ यसो बसेर ड्रिङ्क्स सिङ्क्स पास हुन्छ।
पास हुन्छ? आजको इक्जाम कस्तो भयो?
एकदम राम्रो भएको छ।
पास हुन्छ?
खै होला, पास होला नि जस्तो छ लाग्छ।
पहिला उसो भए त्यही खुसीमा गीत गाइदेऊ न एउटा।
एउटा
ओ ल
के चाहिँ गीत गाउनु, कुन गीत चाहिँ गाउँदा हुन्छ? जुन जुन आफूलाई मनपर्छ।
जुन गाउँदा नि हुन्छ
ल ल ल म गाउनु।
है, तर छिटो फास्ट।
एकछिनपछि है, एकछिनपछि। सुम्पेरिँदै तिमीलाई हृदय मेरो नतोड, जीवनको बाटो छ लामो एकल बिचमा नछोड, हेर न हेर कान्छ डाँडालाई फुलले ढाक्यो, टिप न टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न। धन्यवाद, यति नै।
हस्, धेरै धेरै धन्यवाद। ल तिम्रो इक्जाम कस्तो भयो?
मेरो एक्जाम राम्रो भयो भनौँ।
पास हुन्छ? उता देउजु क्लासको अनि पास भइहाल्छ नि। अब उसको तिम्रो इक्जाम चाहिँ कस्तो भयो?
मेरो इक्जाम त ठिकै ठिकै भयो भनौँ, खै कस्तो कस्तो ठिकै भयो।
ए पास हो सबै, फेल भने म मात्र हो है।
पास त ढुक्क पास।
अब साथीले नि गीत गाउँदैछ एउटा दामी गीत गाइदेऊ त, माइकमा बोल अलि नजिक।
हेलो साथीहरू, हामी चाहिँ टक्क इक्जाम सकेर केही न केही ह्याप्पी नै छौँ, जे होस् भनौँ न।
अब त्यही भएर चाहिँ सबैसँग रमाइलो गर्दै बसेर सानो छोटो गीत गाउनलाई चाहेको छु है। त्यसको लागि चाहिँ ठ्याक्क लिरिक्सको हेर्नुपर्छ मैले चाहिँ। चिसो चिसो हावामा यो मन त्यसै बौलिन्छ, चिसो चिसो हावामा यो मन त्यसै बरालिन्छ। के भो आधी रातमा, के भो आधी रातमा, यो मन तिमीलाई नै खोज्दछ। चिसो चिसो हावामा यो मन त्यसै उर्लिन्छ।
आज चाहिँ मेरो च्यानलमा एकदम सबै कलाले भरिएका साथीहरू छन् होइन, सबै एकदम कलाले भरिपूर्ण साथीहरू, म मात्र बिना कलाको मान्छे हो। त्यही भएर अब एउटा साथीले फेरि अझ सायरी भन्छु रे, अब उसले नि सायरी भन्छ, टक्क भिडियो बनाउनु पर्यो।
म यहाँ बसेर भन्छु ल टक्क।
ल, जहाँ बसेर भन्दा नि हुन्छ।
जुत्ता लगाएर।
ए, लाउनु पर्दैन भने फुल देखिँदैन।
नै के? ए, तल देखाउँदैनौ?
नै।
ल है।
राम्ररी देखिनु पर्यो अरे।
यो चाहिँ फ्यामिलीको लागि नै हो है।
त्यो माइकमा।
यहाँ राख्दा हुन्छ नि, म यसमा राख्छु।
ल, ल।
एकछिन ल। सुरु भएको हो?
ए, अघि भइसक्यो त।
यो चाहिँ फ्यामिलीको लागि, मैले चाहिँ फ्यामिलीलाई मिस गरेर भन्दैछु ल। बोल्न भ्याइन भने पनि नझर्की बस ल, आँखा लाउलान् कोही अरूले तर्की बस ल। बोल्न भ्याइन भने पनि नझर्की बस ल, आँखा लाउलान् कोही अरूले तर्की बस ल। समय आउँछ हाम्रो पनि, अनि फेरि हामी सँगै हुनेछौँ, त्यति बेलसम्म मलाई पर्खी बस्नु ल। यति। ए, यो।
नै, यो चाहिँ फ्यामिलीको लागि हो कि बोयफ्रेन्डको लागि हो? बोयफ्रेन्डलाई भने जस्तो भयो, फ्यामिलीलाई भने जस्तो भयो त। फ्यामिली त जति नबोले नि फ्यामिली केही भन्छ त भन्दैन। उसले चाहिँ बोयफ्रेन्डलाई डेडिकेट गरेर खोजा हो होइन। अनि त्यसपछि फ्यामिलीलाई म बोलिनँ भने नझर्की बस ल अरे, अनि आँखा लाउला अरूले तर्की बस अरे। अब घरकालाई कोहीले आँखा लाउँछन् बाबा मलाई, बोयफ्रेन्डलाई पो आँखा लाउँछन् भनेर उसले भनेको त हो कि भन? उसले भन्न खोजेको कसलाई हो? बोयफ्रेन्डलाई। तर अहिले हामीलाई यसो गर्नलाई फ्यामिलीलाई भनेछ।
यो चाहिँ मैले नेपालमा मेरो बुवा मम्मीको लागि मिस गरेर भन्दैछु हो, कस्तो हुन्छ सुनौँ है त। ए तिम्रो पयात आइदिन्छ, कटक्कै यो मुटु खाइदिन्छ। ए तिम्रो पयात आइदिन्छ, कटक्कै यो मुटु खाइदिन्छ। ए छैनौ नि है साथैमा, भइदेऊ यो ज्यान सात समुद्र पारीमा। ए छैनौ नि है साथैमा, भइदेऊ यो ज्यान सात समुद्र पारीमा। ए आउने छु यो अर्को साल त घरैमा, पर्खी बस है मलाई त्यो आँगनको डिलैमा आमा।
हो, यो चाहिँ भयो नि त फ्यामिलीको लागि हो। अघि त बोयफ्रेन्डको है, अघि त बोयफ्रेन्डलाई नै डेडिकेट गरेर हो। अहिले चाहिँ फ्यामिलीलाई नै हो के, अहिले चाहिँ फ्यामिली हो, अघि चाहिँ बोयफ्रेन्डलाई हो। अघि हामीलाई भन्न लाज मानेर होइन, फ्यामिलीलाई भन्छु। ल ठिक छ, एकदम ट्यालेन्ट रहेछ ल, उसको पनि ट्यालेन्ट देखियो होला।
तिम्रो मुटुमा म मात्र छु, म मानु कसरी, म मानु कसरी, सबैसँग तिम्रो उस्तै उस्तै व्यवहार छ। तिम्रो मुटुमा म मात्र छु, म मानु कसरी, म मानु कसरी। धन्यवाद। यति नै भन्न चाहन्छु।
एकदम राम्रो गीत गायो। कसको मुटुमा हो? ए, उसको मुटुमा अरे।
सबैको मुटुमा।
ल, उसको।
मेन त
तिमी दुईटा एकअर्काको मुटुमा छौ हो कि नै?
कसको?
दीपक अनिताको, अनिताकोमा दीपक।
हो।
आमामामा, ल, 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 हात मिलाउ नि त, ल, ल, हात मिलाउ। ए, ल, ल, ए, तिमीहरू ताली बजाइदेऊ, ताली बजाइदेऊ तिमीहरू।
ल अब चाहिँ हामीहरू छुट्टिनु पर्ने हुन्छ। अब यिनीहरू सबै काममा जाँदैछन्, अनि त्यसपछि अब काममा जाँदैछन्। आज हाम्रो चाहिँ बिदा हो। ए दिपक पछाडि आऊ अनि बाई बाई भन्नुपर्छ सबैलाई।
Bye bye guys, bye.
ल bye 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 bye.
अब नेक्स्ट भ्लगमा हामी फेरि आउनेछौँ। यो भ्लगमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बाई।
अर्कोचोटि फेरि भेट्छौँ होइन, अनि अर्कोचोटि झन् दामी गीत गाउन पठाउँछु म, अझ खतरा खतरा सायरी हुन्छ। एकै दिन सबै भनेर मजा आउँदैन नि त, कन्टेन्ट भन्ने कुरा राख्नुपर्छ। अहिले चाहिँ हामी रुममा पुगिसक्यौँ। रुममा पुगेर केटोले खाना बनाउँदैछ। के पकाउँदैछौ हौ दिपक?
हजुर, मैले सुँगुरको मासु र आलु।
के पकाउँदैछौ? बाहुनको छोरो भएर सुँगुरको मासु खान लाज लाग्दैन?
त्यो मिठो त्यही लाग्छ।
ल अब आजको लागि यति नै, अब अर्को भिडियोमा भेटौँला। फुकुसीमा गार्डन जाने भनेको आज अब त्यस्तै भयो यो भ्लगमा। अब अर्को भ्लगमा चाहिँ त्यो गार्डन गएर देखाउनेछु। अब आजको लागि यति नै भन्दै च्यानललाई लाइक गर्न, सेयर गर्न अनि सब्सक्राइब गर्न नबिर्सनु होला। Bye bye, have a good day. Jay Nepal.